तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिर उपर धारण गर्दै वन्दना, भिक्षु महासंघमा पनि वन्दना, यहाँ उपस्थित हुनुभएको श्रद्धेय भन्तेज्यूमा पनि वन्दना, श्रद्धेय गुरुमाज्यूमा पनि वन्दना, धर्म श्रवण गरिरहनुभएका श्रद्धालु उपासक उपासिकाहरू मङ्गल होस्, सुखी होस्, निरोगी होस् भनी मैत्री मङ्गलको कामना गर्न चाहन्छु। आज मिति 2078 साल श्रावण महिनाको 2 गते अष्टमी तिथि। आजको अष्टमी तिथिमा धर्मदेशना गर्न गइरहेको छु। धर्मदेशना प्रारम्भ गर्न गइरहेको छु। धर्मदेशनालाई राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। सुनेको उपदेशलाई राम्रोसँग व्यवहारिक जीवनमा उतार्नु पनि होस्। शीलेन सुगति यन्ति, शीलेन भोग सम्पदा, शीलेन निबुतिं यन्ति, तस्मा शीलं विशोधये। शीलेन सुगति यन्ति, शीलले सुगति पुर्याउँछ। शीलेन भोग सम्पदा, शीलले भोग सम्पत्ति प्राप्त हुन्छ। शीलेन निबुतिं यन्ति, शीलले निर्वाणसम्म पुर्याउँछ। तस्मा शीलं विशुद्धये, त्यसकारण शीललाई विशुद्ध रूपले, शुद्ध रूपले पालन गर्नु। शील भनेको सदाचार आचरण, राम्रो आचरण, राम्रो व्यवहार है। राम्रो आचरणलाई नै शील भनेर भनिन्छ। शील पालन गर्ने व्यक्तिको मन शान्त हुन्छ, शीतल हुन्छ। शील पालन गरेको मन सन्तोष भइरहेको हुन्छ। शील पालन गर्दाखेरि पछुतो हुँदैन है। शीलको आनिसंस गुण नै के त भन्दाखेरि पछुतो नहुनु। शील पालन गर्ने व्यक्तिलाई ल मैले शील पालन गरेँ, यस्तो दुख्यो, उस्तो व्यवहार बिग्रियो, यो बिग्रियो भने हुँदैन अरे, पछुतो हुँदैन अरे। मैले शील पालन गर्नाले दुःख भयो भने हुँदैन अरे है। त्यही भएर शील पालन गरेर उत्पन्न हुने आनिसंस गुण भनेको के त भन्दाखेरि पछुतो नहुनु है। शील पालन गर्ने व्यक्ति मन सन्तोष भइरहन्छ, सुखी भइरहन्छ, आनन्द भइरहन्छ। शील पालन गर्ने व्यक्ति सुगतिसम्म पुग्ने हुन्छ, निर्वाणको द्वारसम्म पुग्ने हुन्छ है। जस्तै कुनै पनि हामी कोठामा जानुको लागि, घरभित्रको जानुको लागि एउटा द्वारको आवश्यकता पर्छ है। यसरी नै हामीले निर्वाण जानलाई पनि द्वार भएर जानुपर्ने हुन्छ। त्यो द्वार के को हुन्छ त भन्दाखेरि शीलको द्वार है। शील रूपी द्वारले चाहिँ निर्वाणको द्वारसम्म पुर्याइदिन्छ अरे। शीलले चाहिँ निर्वाणको द्वारसम्म पुर्याइदिन्छ। यसरी शील पालन गर्ने व्यक्ति सन्तोषको हुने हुनाले, मन आनन्दित हुने हुनाले उसले गरेको हरेक कार्यहरू सफल हुन्छ, राम्रो हुन्छ है। शीलले चाहिँ एक संसारबाट, जस्तै दुःखमय संसारबाट पार टर्नको लागि द्वीप समान भइदिन्छ अरे है। कुनै पनि सागरमा तैरिरहनु परेको छ भने त्यसबाट पार हुनको लागि एउटा द्वीपको आवश्यकता पर्छ है। शीलले चाहिँ एक संसारबाट, दुःखमय संसारबाट सुखमय संसार है पुग्नको लागि द्वीप समान भइदिन्छ अरे। सागर पार टर्नको लागि द्वीप समान भइदिन्छ। शील पालन गर्ने व्यक्ति जसरी सफा पानीले नुहाएको होस्, जस्तै कुनै नदीकै उदाहरण दिँदाखेरि सरभु, गङ्गा, यमुना जस्तो स्वच्छ सफा जलमा, सफा पानीमा स्नान गरेर नुहाएर पनि सफा नभएको मैललाई, फोहोरलाई चाहिँ शील रूपी जुन जल हुन्छ त्यसले सफा गरेको हुन्छ है। शील भनेको केले कसरी पनि हामी लिन सक्छौँ त भन्दाखेरि शीलले चाहिँ निर्वाणको द्वारसम्म पुर्याइदिने द्वारको रूपमा पनि लिन सक्छौँ। शील पालन गर्ने व्यक्तिले मन सन्तोष हुने हुँदाखेरि शान्तिको रूपमा पनि लिन सक्छौँ। शील पालन गर्ने व्यक्तिलाई आनन्द भइरहेको हुन्छ, शान्त भइरहेको हुन्छ। शील पालन गर्ने भनेको कस्तो त भन्दाखेरि काय र वचन है, काय र वचनलाई संयम गर्नु नै शील पालन गरेको है। काय र वचनलाई संयम गर्नु नै शील।
शील पालन गर्ने व्यक्ति मृत्यु हुँदा पनि बेहोसी भएर मृत्यु हुँदैन है, बेहोसी भएर मृत्यु हुँदैन, सजग भएर शान्त मनले मृत्यु हुन्छ अरे। मृत्यु भएर पनि उसले सुगतिलाई प्राप्त गरेको हुन्छ हैन। शान्त मनले मृत्यु भएको व्यक्ति कहिले पनि दुर्गतिमा पुग्ने भनेको हुँदैन है। शील पालन गर्ने व्यक्ति प्रमादमा पर्ने हुँदैन अरे। प्रमादमा नपरेको हुनाले उसले होसियारीपूर्वक काम गरेको हुन्छ। जुनसुकै काम पनि होसियारीपूर्वक गर्ने हुनाले उसले सम्पत्तिहरू आर्जन गर्दा पनि सुखपूर्वक शान्तपूर्वक धेरै राम्रोसँग आर्जन गर्न सक्ने हुन्छ अरे है। प्रमादमा नपर्ने, शान्त भएर होसियारी भएर काम गर्ने, हरेक काममा होसियारी हुने हुनाले उसले सम्पत्तिहरू धेरै आर्जन गर्न सक्ने हुन्छ। यसरी शील पालन गर्ने व्यक्तिलाई सबैले रुचाउने हुन्छ अरे। उसको यश कृति धेरै फैलिने हुन्छ, उसको इमान्दारिता चारैतिर फैलिने हुन्छ है। यसरी पृथ्वीमा मात्र उसको यश कृति फैलिन्छ होइन अरे, मनुष्यलोकमा मात्र होइन कि यसरी शील पालन गर्ने व्यक्तिलाई देवलोकसम्म पनि उसको यश कृति फैलिने हुन्छ अरे। उसको सुगन्ध देवलोकसम्म पनि पुग्ने हुन्छ अरे। शील रूपी जुन पालन गरेको सुगन्ध हो यस मनुष्यलोकमा मात्र नभइकन देवलोकसम्म पनि पुग्ने हुन्छ। देवताहरूले पनि स्पृहा गर्छ, देवताहरूको पनि प्रिय हुन्छ, मनाप हुन्छ अरे। शील पालन व्यक्तिलाई गर्ने व्यक्तिलाई देवताहरूले पनि रुचाउने हुन्छ अरे। उसको शील पालन गरेको सुगन्ध देवलोकसम्म पनि पुग्छ है। शील पालन गर्ने व्यक्ति बेहोसीमा परेको हुँदैन, उसको यश कृति फैलिएको हुन्छ, उसको इमान्दारिता चारैतिर फैलिएको हुन्छ, सबैले रुचाउने हुन्छ अरे। मनुष्यको पनि मनाप हुन्छ भने देवताहरूको पनि प्रिय हुन्छ, मनाप हुन्छ, देवताहरूले पनि स्पृहा गरे हुन्छ। शील पालन गर्ने व्यक्ति कुनै पनि सभामा जाँदाखेरि डर भय त्रास हुँदैन अरे, निसङ्कोच जाने हुन्छ अरे। मलाई फलाना व्यक्तिसँग भेट्नु डर लाग्छ, फलाना सभामा जान डर लाग्छ भने हुँदैन अरे। ऊ निसङ्कोच रूपमा जाने हुन्छ, फ्रिली राम्रोसँग कुरा गर्ने हुन्छ अरे है। कुनै पनि सभामा जान डर सङ्कोच भय त्रास हुँदैन अरे, आनन्दसँग शान्तसँग जाने हुन्छ है। शील पालन गर्दाखेरि यसरी हामीले चाहिँ शान्त भएर बस्न सक्ने हुन्छ, सन्तोष भएर बस्न सक्ने हुन्छ। शील पालन गरेर निर्वाणको द्वारसम्म हामी पुग्न सक्ने हुन्छौँ है। आज हजुरहरूलाई दुई प्रकारको शील भनी बताउँछु है, चारित्र शील र वारित्र शील। चारित्र शील भनेको कस्तो त भन्दाखेरि भगवान बुद्धले गर है भनेर आज्ञा गर्नुभएको है, गर्नुपर्छ है, गर है भनेर आज्ञा गर्नुभएको। वारित्र शील भनेको कस्तो त भन्दाखेरि नगर, गर्नु हुँदैन भनेर निषेध आज्ञा जारी गर्नुभएको शील चाहिँ वारित्र शील, नगर, गर्नु हुँदैन है भनेर चाहिँ भगवान बुद्धले निषेध आज्ञा गर्नुभएको जुन शील हो त्यसलाई चाहिँ वारित्र शील भनिन्छ। चारित्र शील जस्तो चारित्र शील भनेको गर्नुपर्छ है भनेको कस्तो त भन्दाखेरि जस्तै कल्याण मित्रको सङ्गत गर्नुपर्छ है भने चाहिँ भगवान बुद्धले गर है भनेर भनी बताउनु भएको, आज्ञा गर्नुभएको नियम शिक्षा पदलाई चाहिँ चारित्र शील। असल मित्र कल्याण मित्रको सङ्गत गर्नु। जस्तो छट्ट मानवकले भगवान बुद्धसँग सङ्गत गर्न पाउँदाखेरि सही ठाउँमा पुग्नुभयो। छट्ट मानवक भने अति नै तेजिलो बुद्धि भएको है, बुद्धि विवेक अति नै भएको, गुरुसँग शिक्षा धेरै पढ्नु भएको, गुरुसँग शिक्षा आचरण सिकिसकेपछि गुरुलाई गुरु दक्षिणा दिनको निम्ति जङ्गलको बाटो हुँदै जाँदै गर्नु हुँदाखेरि भगवान बुद्धले उहाँलाई देख्नुहुन्छ छट्ट मानवको आज चोरहरूले उहाँको पूर्वजन्मको विपाकको कारणले गर्दा आज चोरहरूको कारणले उसको मृत्यु हुन्छ भनेर थाहा पाउनु भएर भगवान बुद्ध उहाँ छट्ट मानवक जुन बाटो हिँड्दै हुनुहुन्थ्यो भगवान बुद्ध सोही बाटोमा आएर बसिरहनुहुन्छ है। अनि छट्ट मानवकले देख्नुहुन्छ, भगवानलाई वन्दना गर्नुहुन्छ अनि भगवानले सोध्नुहुन्छ, छट्ट मानवक तिमीलाई त्रिशरण थाहा छ, पञ्चशील थाहा छ भन्दाखेरि थाहा छैन भगवान। अनि भगवानले पञ्चशीलको विषयमा भनी बताउनुहुन्छ, त्रिशरणको बारे भनी बताउनुहुन्छ। छट्ट मानवकले प्रसन्न भएर मन खुसी भएर त्रिशरणलाई ग्रहण गर्नुहुन्छ, पञ्चशीललाई ग्रहण गर्नुहुन्छ, त्रिशरणसहित पञ्चशील अधिष्ठान गर्नुहुन्छ है। अनि भगवानले उहाँलाई छट्ट मानवलाई यति भए पुग्यो भनेर चाहिँ भगवान त्यहाँबाट जानुहुन्छ। अलि अगाडि गएपछि छट्ट मानवकलाई आफ्नो पूर्वजन्मको कर्म विपाक अनुसार चोरहरूले मारेर जुन उहाँले चाहिँ हजार काश्यपन चाहिँ गुरुलाई बुझाउँछु भनेर, आफ्नो आचार्य गुरुलाई बुझाउँछु भनेर लानुभएको चोरले त्यो नगद लिएर जान्छ र छट्ट मानवकलाई मारिदिन्छ। मृत्यु हुने बित्तिकै छट्ट मानव कहाँ पुग्यो त भन्दाखेरि तावतिंस देवलोक पुग्यो अरे है। यदि भगवान बुद्धलाई नभेटेको भए उसको गति कहाँ हुन्थ्यो त भन्दाखेरि चार अपाय दुर्गतिमै पुग्ने थियो अरे है। जब भगवान बुद्धको असल मित्र कल्याण मित्रको सङ्गत गर्न पायो, सङ्गत गर्ने बित्तिकै के भयो त भन्दाखेरि दुर्गतिमा पुग्ने छट्ट मानव पनि तावतिंस देवलोकमा सुख भोग गर्न पाइयो अरे है। त्यसले भगवानले के भन्नुहुन्छ त भन्दाखेरि असल मित्र कल्याण मित्रको सङ्गत गर है भनेर चारित्रशीलमा बताउनु भएको छ। चारित्रशीलमा अझै के बताउनु भएको छ त भन्दाखेरि अरूले गरेको राम्रो काममा साधुवाद दिनु अरे, प्रसन्न हुनु अरे। ओहो फलानाले कति राम्रो काम गरेको, कस्तो राम्रो काम गरेछ, साधु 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 भन्नुहोस् रे है। जस्तो कसैले शील पालन गर्छ भने ओहो तिमीले कति राम्रो शील पालन गरेको, शील पालन गरेकोमा साधुवाद दिनु। कसैले दान गर्नुहुन्छ भने दान गरेकोमा सहर्ष रूपले स्वीकारेर मन प्रसन्न रूपले उहाँलाई साधुवाद दिनु अरे, प्रसन्न हुनु अरे। अरूले गरेको पुण्य कार्यमा प्रसन्न हुनुहोस् रे। जस्तो नन्दा देवी भने एक प्रेतनीले जो गृहस्थीमा भएका उहाँको श्रीमानले पुण्य गरेर पुण्य अनुमोदन गर्दा नन्दा देवीले के गर्नुहुन्छ त भन्दाखेरि त्यो पुण्यमा साधुकार गर्नुहुन्छ। ओहो दान गर्नुभएकोमा साधु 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 भन्दाखेरि त्यो प्रेत भवबाट मुक्त भएर अरे है देवलोकमा उत्पन्न हुनुभयो अरे। देवलोकमा उत्पन्न हुँदाखेरि प्रेत योनिबाट देवलोकमा पुग्दा त सुखसँग बस्न पाइयो अरे। यसरी साधुकार गर्दाखेरि धेरै राम्रो हुन्छ है। त्यही भएर साधु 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 भन्ने बानी गर्नुहोस् रे। अरूले गरेको राम्रो काममा आफू प्रसन्न हुनु, खुसी हुनुहोस् रे है। कसैले चाहिँ केही अपराध गरेको छ भने अरे अपराध गरेको व्यक्तिले क्षमा मागे पनि नमागे पनि क्षमा दिनुहोस् रे। यसरी अपराध गरेको व्यक्तिलाई क्षमा दिनु पनि चारित्रशील हो अरे है। क्षमा दिनु पनि चारित्रशील हो। जस्तो सारीपुत्र भन्तेज्यूलाई एक ब्राह्मणले सारीपुत्र भन्तेज्यू धेरै सहन सक्ने भनेर त्यो ब्राह्मणले सुन्दाखेरि यति धेरै पनि सहन सक्छ र म पनि हेर्छु नि भनेर चाहिँ सारीपुत्र भन्तेज्यू बाटोमा आइरहनु हुँदाखेरि त्यो ब्राह्मणले चाहिँ भन्तेज्यूलाई यसरी हिर्काउनुहुन्छ पछाडिबाट। भन्तेज्यूले यसो पनि फर्केर हेर्नुहुन्न, अलिकति पनि फर्केर हेर्नुहुन्न। फर्केर नहेर्दाखेरि त्यो ब्राह्मणलाई एकदम मनमा पीडा भएछ, ओहो मैले भन्तेज्यूलाई हिर्काइ पठाएछु भनेर यसो फर्केर पनि नहेर्नु, मलाई कसले पिट्यो भनेर पनि नहेर्नु भएको, को हो मलाई पछाडिबाट हान्ने भनेर यसो पनि नहेर्दाखेरि ब्राह्मणको मनमा धेरै पटपट पोल्छ, ओहो भन्तेज्यूप्रति मैले नराम्रो अपराध गरेछु भनेर चाहिँ फेरि दौडेर जानुहुन्छ। अनि भन्तेज्यूको साममा चाहिँ दुई हात जोडेर भन्तेज्यू मलाई क्षमा गर्नुहोस्, मैले अपराध गरी पठाएँ भन्दाखेरि सारीपुत्र भन्तेज्यूले के भन्नुभयो त भन्दाखेरि तिमीले क्षमा मागे पनि नमागे पनि मैले क्षमा दिइसकेँ भन्नुहुन्छ है। यसरी चाहिँ अरूलाई क्षमा दिनु पनि के त भन्दाखेरि अपराध गरेको व्यक्तिलाई क्षमा दिनु पनि के त भन्दाखेरि चारित्रशील। यसरी हामीले चाहिँ यसरी शील अरूलाई क्षमा दिनु पनि शील हो भनेर जान्दाखेरि के हुन्छ त भन्दाखेरि ओहो म प्रति अपराध गर्ने व्यक्तिलाई पनि म पनि क्षमा दिन्छु भन्दाखेरि चारित्रशील पुरा हुन्छ है। चारित्रशील पुरा गर्न जान्नुपर्छ अरे। कुनै पनि व्यक्ति रोगी छ भने एकदम प्रसन्न भएर मेहनत कोसिस गरेर सेवा गर्नुहोस् रे। कुनै पनि रोगी व्यक्तिको प्रसन्न भएर सेवा गर्नु पनि चारित्रशील हो है। जस्तो आफ्नो आफन्त इष्टमित्रहरूलाई केही समस्या परेको छ, केही आपद परेको छ भने आफ्नो इष्टमित्र आफन्तहरूलाई चाहिँ सल्लाह दिनु रे, यसरी गर्नुपर्छ, यसरी गर्नु, यसो गर्दाखेरि राम्रो हुन्छ, उसो गर्दा राम्रो हुन्छ भनेर सल्लाह दिनु रे है। यसरी सल्लाह दिनु पनि के त भन्दाखेरि चारित्रशील हो रे है। आफ्नो इष्टमित्र आफन्तहरूलाई भ्याएसम्म, समय भएसम्म सके जति खुब सेवा गर्नु रे है, उनलाई सहयोग गर्नु रे, मद्दत गर्नु रे। यसो गर्नु पनि के त भन्दाखेरि चारित्रशील हो है। रोगीको सेवा गर्नु पनि चारित्रशील हो। आफ्ना आफन्तहरूलाई सल्लाह दिनु, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने सल्लाह दिनु पनि चारित्रशील नै हो है। इष्टमित्र आफन्तहरूलाई भ्याए जति सके जति सहयोग गर्नु, मद्दत गर्नु है, उनीहरूको काममा सहयोग गर्नु, उनलाई आपद विपद परेको बेला सहयोग गर्नु, साथ दिनु पनि चारित्रशील नै हो है। मातापिताको सेवा गर्नु पनि चारित्रशील हो। मातापिताको सेवा गर्नु है। बोधिसत्वले पनि जसै मनुष्य भएर जन्मिँदा पनि मातापिताकै सेवा गर्नुहुन्थ्यो भने एउटा पशु भएर जन्मेको अवस्था पनि मातापिता खुब सेवा गर्नुहुन्छ। मनुष्य हुँदा त गर्नुहुन्छ हुन्छ है। एउटा पशु योनिमा जन्मिँदा पनि, पशुको भावमा पुग्दा पनि खुब सेवा गर्नुहुन्थ्यो अरे। आफ्नो ज्यानै दिनु परे तापनि मातापितालाई सेवा गर्नबाट पछि हट्ने थिएन अरे। जस्तो बोधिसत्व एकपटक बाँदरको भावमा उत्पन्न हुनुभएको थियो है। नन्दीय बाँदरको नाम चाहिँ नन्दीय बाँदर है। बाँदरको भावमा जन्मदाखेरि उसको भाइ थियो चुल्ल नन्दीय है। यिनीहरू दुईजना चाहिँ के त भन्दाखेरि बाँदरहरूको जुन एउटा समूह हुन्छ त्यो समूहको नायक है। नायक हुँदाखेरि त्यो बाँदरहरूको समूहको नायक हुँदाखेरि उनीहरू नायकहरू लिड गर्नुपर्ने, नायक हुँदाखेरि त्यो समूहलाई हेर्नुपर्ने, उनीहरूलाई रेखदेख गर्नुपर्ने हुँदाखेरि आफ्नो आमाको लागि पनि खानाहरू पठाइदिने गर्थ्यो है। त मेरो आमालाई खाना पुर्याइदिनु है भनेर त्यो नन्दीय बाँदरले चाहिँ पठाइदिनुहुन्थ्यो। तर आमाकोमा पुग्ने थिएन अरे। आमा चाहिँ कस्तो त भन्दाखेरि वृद्ध भइसकेको, आँखा पनि नदेख्ने, अनि यसरी खाना पठाउँदाखेरि नपुग्दाखेरि यो कुरा नन्दीय जुन बाँदर भावमा भएका बोधिसत्वले थाहा पाउनुभयो, आमालाई खाना नपुग्ने रहेछ भनेर। अनि उहाँले के गर्नुभयो त भन्दाखेरि है, त्यो लिडर गर्नै छोडिदिनु भयो है। बोधिसत्व भएको हुनाले बाँदरकै योनिमा भए तापनि हामीले आदर गौरव गरेर बोल्नुपर्ने हुन्छ है, किनकि एउटा गौरव हो नि है। यसरी आमासम्म खाना पुग्दैन भनेर थाहा भएपछि लिडरै गर्न छोड्नुभयो। लिडर गर्न छोडेर चाहिँ ल चुल्ल नन्दीय भाइ तिमी लिडर गर भन्दाखेरि म पनि लिडर गर्दिनँ, मलाई समूहको नायिका पनि हुनु छैन, म बरु आमाकै सेवा गर्छु भनेर चाहिँ आमाको सेवा गर्नको लागि त्यो लिडर गर्न छोडेर चाहिँ त्यो नायिका हुन छोडेर चाहिँ सम्पूर्ण समूहलाई तिमीहरू आफूले आफूलाई हेर्नु भनेर छोडेर चाहिँ अनि माताको सेवा गर्न आउँछ है। वृद्ध भइसकेको आँखा नदेखेको आमालाई खान पिउन हेर्न सबै हेरिदिनुहुन्छ। एक दिन सिकारी आएर चाहिँ त्यो वृद्ध आँखा नदेख्ने आमालाई मार्छु भनेर तीरले ताक्दाखेरि ओहो मेरो आमालाई नमार नमार बरु मलाई मार भनेर चाहिँ जुन बोधिसत्व नन्दीय बाँदरले चाहिँ आफ्नो छाती थापिदिन्छ, मेरो आमालाई नमार बरु मलाई मार भनेर चाहिँ कबुल गराएर ल म आमालाई मार्न तिमीलाई मार्छु भनेर नन्दीय बाँदरलाई मार्छ है सिकारीले। त्यो नन्दीय बाँदरलाई मारिसकेर पनि अझै पनि के गर्छ त भन्दाखेरि फेरि वृद्ध आमालाई नै टाक्छ। अनि फेरि भाइ आएर चाहिँ चुल्ल नन्दी आएर चाहिँ ओहो मेरो आमालाई नमार, मेरो आमालाई नमार भनेर आफू मर्नको लागि तयार भइदिन्छ। मेरो आमालाई नमार कबुल बाचा गराउँदा पनि ल हुन्छ तिमीलाई मात्र मार्छु भनेर त्यो चुल्ल नन्दीलाई पनि मार्छ, भाइलाई पनि मार्यो दाजुलाई पनि मार्यो है। आमाको लागि आफ्नो आमालाई नमारोस् भनेर ज्यान अर्पण गरिदिएको, आफू नै बरु मर्न तयार आमालाई बचाउनको लागि यतिसम्म सेवा गर्थ्यो है। पछि ब्याडाले त्यो वृद्ध बाँदरलाई जुन आमालाई पनि मार्न त मार्छ है, यतिसम्म निर्दयी हुने रहेछ ब्याडा पनि। यसरी मातापिताको सेवा गर्नको लागि ज्यानै अर्पण गरेर पनि सेवा गर्थ्यो है। यसरी मातापितालाई सेवा गर्नु पनि के त भन्दाखेरि चारित्रशील नै हो है। हामीले मातापिताको सेवा गर्नु, यसरी आफूले कर्तव्य पालन गर्दाखेरि चारित्रशील पुरा हुन्छ भनेर जान्नुपर्छ, बुझ्नुपर्छ अरे। कुनै पनि अपराधीले जस्तै अपराध गरेको छ भने त्यो अपराध नगर है, गर्नु हुँदैन है भनेर सम्झाइ बुझाइ गर्नु पनि उसलाई अपराध नगर्नको लागि अनुबल दिनु है, उसलाई बल तागत दिनु, नगर है भनेर। अब अपराध नगर्नबाट उत्साहित गराउनु, यस्तो अपराध गर्नु नगर्दाखेरि यस्तो हुन्छ उस्तो हुन्छ, यसरी गर्दाखेरि तिमी यस्तो हुनुपर्ने हुन्छ भनेर एकदम राम्रोसँग सम्झाएर अपराध नगर्नको लागि अनुबल दिनुपर्छ। यसरी दिनु पनि के त भन्दाखेरि चारित्रशील नै हो है। मातापितालाई सेवा गर्नु पनि चारित्रशील, कुनै अपराध गर्ने व्यक्तिले अपराध नगर भनेर अनुबल दिनु, तागत दिनु पनि चारित्रशील नै हो। यसरी चारित्रशीललाई कसरी पनि बुझ्नु त भन्दाखेरि कर्तव्यको हिसाबले बुझ्नु अरे है। हामीले कर्तव्य पालन गर्नु नै चारित्रशील हो अरे। जस्तो कुनै पनि आफूलाई कसैले उपकार गरेको छ भने त्यसको बदलामा प्रति उपकार गर्नु अरे, त्यो पनि के त भन्दाखेरि चारित्रशील नै हो अरे। उपकार कसले गरेको छ भने त्यसको बदलामा प्रति उपकार गर्नु चारित्रशील है। एकपटक महाअश्वारोह राजाले आफू युद्धमा पराजित हुँदाखेरि भाग्नुपर्ने कन्डिसन आउँदाखेरि त्यो जङ्गल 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 हुँदै भाग्दै गएर एक गाउँमा पुग्नुहुन्छ।
एक गाउँमा पुग्दाखेरि एक ग्रामवासी मानवकले चाहिँ एक राजसेवक होला भनेर चाहिँ राजामा सेवा गर्ने एउटा सेवक होला भनेर चाहिँ उहाँले त्यो राजालाई धेरै दिनसम्म आश्रय दिनुहुन्छ, सेवा गर्नुहुन्छ, खाना पिउन एकदम राम्रोसँग हेरिदिनुहुन्छ, राजकर्मचारी होला भनेर। राजाले पनि म राजा हुँ नभनिकन राजकर्मचारी हो भनेर त्यो ग्रामवासी मानव घरमा धेरै दिन बस्नुहुन्छ, उहाँको ज्यान सुरक्षा गरिदिनुहुन्छ। अनि सबै शान्त भएपछि, शत्रुहरू पनि शान्त भएपछि फेरि पुनः राज्यमा फर्किनुहुन्छ, राजसिंहासनमा बसेर राज सञ्चालन गर्नुहुन्छ। उहाँले त्यो ग्रामवासी मानवलाई बोलाएर आधा राज्य दिनुहुन्छ। किन त भन्दाखेरि जब आफूलाई शत्रुबाट जुन भय अन्तराय हो त्यसबाट जोगाएर केही दिन उहाँलाई सेवा गरेको, सुरक्षा गरेको बापत भनेर आधा राज्य दिनुहुन्छ है। आफूलाई गरेको उपकारको बदला प्रति उपकार गर्नुहुन्छ है। यसरी आफूलाई गरेको उपकारको बदला प्रति उपकार गर्नु पनि के त भन्दाखेरि चारित्रशील नै हो अरे है। कसैको गुणगान गर्नु रे, उसको राम्रो कुराहरू देख्नु रे है, नराम्रो कुराहरूलाई नदेख्नु, दोषलाई नदेख्नु रे, उसले गरेका राम्रो राम्रो कामहरूलाई ओहो कति राम्रो काम गर्यो भनेर प्रशंसा गर्नुहोस् रे, उसको गुणलाई प्रकाशित गर्नुहोस् रे। जस्तो भगवान्ले गुण प्रकाशित गर्न शिवली भन्तेज्यूको गुण प्रकाशित गर्न के भन्नुहुन्छ त भन्दाखेरि जङ्गलको बाटो जाने भन्नुहुन्छ। अनि अरू भन्तेज्यूहरूले, भिक्षुहरूले जङ्गलको बाटोमा जाँदा खान मिल्दैन, भोजनहरू प्राप्त हुँदैन, हामी गाउँकै बाटो जानुपर्छ भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ त भन्दाखेरि शिवली भन्ते मेरो प्रिय पुत्र शिवली हुँदाहुँदै हामी नगरको बाटो जानु पर्दैन, जङ्गलको बाटो जाँदा पनि हामीलाई भोजन प्राप्त हुन्छ भनेर चाहिँ उहाँको गुण प्रकाश गर्नुभएको है। उहाँसँग जाने हो भने गाउँको बाटो नभए पनि जङ्गलको बाटो हिँड्दा पनि देउताहरूले भए पनि भोजन दान गर्नुहुन्छ अरे, किन शिवले भन्तेको प्रतापले है, उहाँको प्रभावले, उहाँको गुणको प्रभावले दान गर्न बाध्य हुन्छ अरे है। यसरी गुण प्रकाश गरिदिनुहुन्छ, कसैको गुण चाहिँ देखाइदिनुहोस् है, उसको अवगुणलाई नहेरिकन गुणलाई हेर्नुहोस् है। यसरी अरू अन्य व्यक्तिको गुणलाई प्रकाश गर्नु, गुणलाई हेर्नु पनि के त भन्दाखेरि त्यो पनि चारित्रशील हो अरे। तर आफ्नो चाहिँ रे, आफ्नो चाहिँ फेरि गुणगान गर्ने होइन अरे, के हेर्नु त आफ्नो चाहिँ के दोष छ हेर्नुहोस् रे। आफ्नो चाहिँ दोष हेरेर के गर्नु त भन्दाखेरि फेरि दोष हेरेर ओहो म त यस्तो दोष रहेछ, उस्तो दोष रहेछ भनेर मन खिन्न बनाउने होइन अरे। के गर्ने त भन्दाखेरि आफ्नो दोष हेर्ने, देख्ने बित्तिकै के गर्ने त भन्दाखेरि ओहो ममा त यो दोष रहेछ, यसलाई हटाउनु पर्छ है भनेर सुधार गर्ने अरे। आफूमा भएको दोषलाई देखेर सुधार गर्नु पनि चारित्रशील रे है। चारित्रशीलको विषयमा हजुरले जान्नुभयो, बुझ्नुभयो। यसलाई कसरी बुझ्नु त भन्दाखेरि कर्तव्य पालन गर्ने है। हामी घरमा बसेका छौँ, घरमा बस्दा जुनसुकै ठाउँमा जाँदा पनि, जहाँ बसे तापनि, समाजमा बस्दा, घरमा बस्दा, जुनसुकै ठाउँमा बस्दा पनि कर्तव्य पालन गर्नुपर्ने हुन्छ है। यसरी कर्तव्य पालन गर्नुलाई चाहिँ कसरी लिनु त भन्दाखेरि चारित्रशील भनेर लिनुहोस् है। जस्तो दान गर्नु चारित्रशील, शील पालन गर्नु, स्वच्छ मनले दान गर्नु चारित्रशील, स्वच्छ मनले दान गर्नु, मन शुद्ध राखेर दान गर्नु चारित्रशील है। मनलाई स्वच्छ राखेर, शान्त राखेर ध्यान भावना आचरण गर्नु चारित्रशील है। यसरी दान गर्नु, शील पालन गर्नु, ध्यान भावना आचरण गर्नु चारित्रशील। आफूभन्दा ठुला बडाहरूप्रति गौरव गर्नु, उनीहरूलाई गौरव गर्नु, मान सम्मान गर्नु चारित्रशील है। चारित्रशीललाई यसरी बुझ्नुपर्छ है। आफूभन्दा ठुला बडालाई स्नेह गर्नु, आफूभन्दा ठुला बडाप्रति गौरव गर्नु, उनीहरूप्रति अपहेलना नगर्नु, उनीहरूले भनेको काम कर्तव्यहरू पुरा गर्नु, गौरव गर्नु, आसन दिनु, आफूभन्दा ठुलालाई आसन दिनु, आफूले ठाउँ छोडिदिनु, के त भन्दाखेरि चारित्रशील है। यसै हामी बिहारमा बसेका गृहत्यागीहरूले पनि आफूभन्दा ठुला भन्ते, गुरु भन्तेहरूप्रति गौरव गर्नुपर्छ, उहाँलाई आसन दिनुपर्छ, उहाँहरूको सेवा गर्नुपर्छ। यसो गर्नु के त भन्दाखेरि चारित्रशील है। चारित्रशील पुरा नगरिकन शील पुरा हुँदैन है। चारित्रशीललाई राम्रोसँग पालन गर्नुपर्छ अनि बल्ल शील पुरा हुन्छ है। जस्तै बिहारमा जाँदाखेरि सरसफाइ गरिदिनु, घरमा बसेकालाई पनि घरलाई सरसफा गर्नु चारित्रशील है। बिहारमा बसेका गृहत्यागीहरूले पनि बिहार सफा राख्नु, बिहारलाई शुद्ध राख्नु, सफा राख्नु चारित्रशील है।
जस्तै दाताहरू अष्टमी, औँसी, पुण्य जस्तो दिनहरूमा बिहार आउनु, अष्टमी, पुण्य, औँसी जस्तो विशेष दिनमा बिहार आउनु के त भन्दाखेरि चारित्र शील है। यसै बिहान बसेका भन्तेज्यूहरूलाई चतुपक्षले सेवा गर्नु, उहाँलाई चतुपक्ष पुरा भएको छ छैन हेर्नु, उहाँहरूको चतुपक्ष भइरहेछ कि छैन, त्यसकोमा केही सेवा गर्नुपर्ने छ कि छैन भनेर चतुपक्षले सेवा गर्नुपर्ने के त भन्दाखेरि चारित्र शील नै हो है। अष्टमी, पुण्य, औँसी जस्तो महान दिनहरूमा जानु, बिहार जानु चारित्र शील। बिहारमा सरसफाइ गरिदिनु, बिहारमा गर्नुपर्ने काम कर्तव्यहरू पुरा गरिदिनु चारित्र शील हो है। धर्मदेशनाहरू सुन्नु चारित्र शील। सुनेको धर्मदेशनालाई आफूले जानेको बुझे अनुसार कसैलाई बुझाउनु भन्नु हैन, त्यो पनि के त भन्दाखेरि चारित्र शील है। यसरी भगवानले जुन गर्नु भनेर भन्नुभएको सम्पूर्ण के त भन्दाखेरि चारित्र शील है। भगवानले अझै के भन्नुहुन्छ त भन्दाखेरि सम्मादिष्टिको भएर बस्नु रे है। सम्मादिष्टिको भएर बस्नु पनि के त भन्दाखेरि चारित्र शील है। यसरी सम्पूर्ण कर्तव्य जुन जुन ठाउँमा बसेको छ, जहाँ जहाँ बस्नुभएको छ, जुन जुन ठाउँमा जानुहुन्छ सो ठाउँ अनुसारको, जुन ठाउँमा बस्नुभएको छ त्यहाँ बसेर चाहिँ सम्पूर्ण कर्तव्यहरू पालन भइरहेको छ भने हाम्रो चारित्रशीलहरू पुरा भइरहेको छ है। चारित्रशीललाई यसरी पुरा गर्नु अरे। चारित्रशील पुरा नगरिकन शील पुरा हुँदैन अरे। चारित्रशीललाई राम्रोसँग पालन गर्नुपर्छ है। अर्को नम्बर के त भन्दाखेरि वारित्र शील है। आज चारित्रशील र वारित्रशीललाई भनी बताउँछु। चारित्रशील भने अब वारित्रशील। वारित्रशील भनेको के त भन्दाखेरि भगवान बुद्धले निषेध आज्ञा जारी गर्नुभएको, नगर है, गर्नु हुँदैन है भनेर चाहिँ भनी बताउनु भएको। जस्तै नगर भन्नाले कसो त भन्दा कुनै पनि प्राणी हिंसा नगर है, कुनै पनि प्राणी हिंसा नगर है। जस्तै कुनै पनि प्राणी हिंसा गरिएछ, जस्तै बोका मारिएछ भने त्यो बोका मारेर चाहिँ 500 जन्मसम्म पनि फेरि आफूले त्यसरी मारे खानुपर्ने हुन्छ, आफूलाई पनि त्यसरी घाँटी रेटेर मर्नुपर्ने हुन्छ है भनेर चाहिँ बुझाउनुहुन्छ है। नगर है भन्नुभएको, प्राणी हिंसा नगर भन्ने चाहिँ निषेध आज्ञा गर्नुभएको। यो के त भन्दाखेरि वारित्र शील है। चोरी कर्म नगर भनेर भनेको के त भन्दाखेरि चोरी गर्नु हुँदैन, नगर भनेको चाहिँ वारित्र शील है। कामेषु मिथ्याचारा, कुनै नारीले पुरुषप्रति अतिक्रमण गर्नु, कुनै पुरुषले नारीप्रति अतिक्रमण गर्नु, यस्तो काम नगर है भनेर चाहिँ भनेको के त भन्दाखेरि वारित्र शील है। कडा वचन नबोल्नु, दुई मिलेका बिच चाहिँ चुक्ली लाएर चाहिँ झगडा नगराउनु है। एकदम कडा वचन, रुखो वचन नबोल्नु, झुटा वचनहरू नबोल्नु, दुई चारजना भेला भएर अर्थ नबेठो कुराहरू नगर है। यसरी नगर भनेको के त भन्दाखेरि वारित्र शील है। झुटा वचन नबोल, झुटा वचन बोल्दाखेरि धेरै नराम्रो आनिसंसहरू, नराम्रो विपाकहरू भोग्नुपर्ने हुन्छ है। चुक्ली लाउने कामहरू नगर, दुईजना उता गएर एउटा कुरा, उता गएर फेरि अर्को कुरा, त्यसो चुक्ली लाउने वचनहरू नबोल है। मिलिरहेका दुईजनाबिच फाटो आउने गरेर नबोल अरे। अरूको मनमा छिया छिया पर्ने गरेर, मनमा पीडा हुने गरेर कडा वचन नबोल, के त भन्दाखेरि वारित्र शील। दुई चारजना भेला भएर उसलाई पनि काम नलाग्ने, उसलाई पनि काम नलाग्ने, अर्थ नबेठो कुराहरू गरेर नबस है। यसरी नबस भनेको के त भन्दा वारित्र शील। लोभ नगर है, लोभ नगर, लोभ नगर भनेर के त भन्दा वारित्र शील है। कसैप्रति रिस नगर, द्वेष नगर, ईर्ष्या नगर, वारित्र शील है। यसरी हामीले गरेन भने वारित्र शील पुरा भइरहेको हुन्छ है। यसरी लोभले दुःख दिँदाखेरि मनमा धेरै पीडा हुन्छ, आफूलाई धेरै दुःख हुन्छ। अरूले सम्पत्ति धेरै कमाउँदा ओहो फलानुले कति धेरै सम्पत्ति कमाएको भनेर लोभ गर्दाखेरि पीडा, दुःख पीडा हुन्छ है। त्यसरी लोभ नगर। लोभ नगर्दाखेरि के भयो त भन्दाखेरि वारित्र शील पुरा हुन्छ। क्रोध नगर, द्वेष नगर। अरूले धेरै कमाएको छ भने उसको सम्पत्ति बिग्रियोस् भट्कियोस्, कसले धेरै उन्नति प्रगति गरेको छ उसको बिग्रियोस् भट्कियोस् भनेर मनमा धेरै डाहा गर्ने, ईर्ष्या गर्ने, रिस गर्ने त्यस्तो नगर अरे है। यसरी नगर्ने बित्तिकै के भयो त भन्दाखेरि वारित्र शील पुरा हुन्छ है। मनमा चाहिँ गलत धारणाहरू राखेर नबस, मिथ्या दृष्टिलाई राखेर नबस है। यसरी मिथ्या दृष्टिलाई नराखिकन बसेको छ भने वारित्र शील पुरा हुन्छ।
है। हामीले चारित्र शील र वारित्र शीललाई राम्रोसँग पालन गर्नुपर्छ। आज हामीले चारित्र शील के हो, वारित्र शील के हो भन्ने कुरा राम्रोसँग बुझ्न पायौँ। बुझे मुताबिक त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि व्यवहारिक जीवनमा आचरण गर्नुपर्छ। शील भनेको सुन्ने शब्द मात्र होइन अरे, शब्दमा मात्र राख्ने होइन अरे, त्यसलाई व्यवहारिक जीवनमा उतार्न पर्छ, आचरणमा ल्याउनु पर्छ है। शील पालन गर्यो भने मात्र बल्ल लाभ हुन्छ अरे। शील भनेको यस्तो, शील भनेको उस्तो, यसरी पालन गर्नुपर्छ, उसरी पालन गर्नुपर्छ भनेर शब्दमा सीमित राखेर काम बन्दैन अरे। त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि शीललाई सुनेर बुझेर ए चारित्र शील भनेको यस्तो हुने रहेछ, वारित्र शील भनेको यस्तो हुने रहेछ भनेर राम्रोसँग त्यसलाई आचरण गर्नुपर्छ, त्यसलाई व्यवहारमा उतार्नुपर्छ। बल्ल के गर्छ भन्दाखेरि शील पालन गरेको महत्त्व रहन जान्छ। यसरी शील पालन गर्ने व्यक्ति शान्तसँग बस्न सक्ने हुन्छ, मन प्रसन्न हुन्छ, सन्तुष्ट भइरहेको हुन्छ। शील पालन गर्ने व्यक्ति निर्वाणको द्वारसम्म पुगेको हुन्छ है। शील पालन गर्ने व्यक्तिलाई कस्तो हुन्छ त भन्दाखेरि जस्तै सुगति जानको लागि भर्याङ भइदिन्छ अरे। जस्तै हामी तल्लो तल्लाबाट माथिल्लो तल्लामा जानलाई भर्याङ चाहिन्छ, सिँढी चाहिन्छ अरे। एवं प्रकारले मनुष्य लोकबाट देवलोक पुग्नको लागि सिँढी भइदिन्छ अरे। निर्वाण पुग्नको लागि यो शील द्वार भइदिन्छ अरे है। कुनै पनि ठाउँमा भित्र जानको लागि द्वारको आवश्यक पर्छ, एवं प्रकारले निर्वाणको जानको लागि द्वार चाहिन्छ। के को द्वार त भन्दाखेरि शील रूपी द्वार है, द्वार भइदिन्छ अरे। यसरी शीलले हामीले शील पालन गरेको छ भने पश्चाताप कहिले पनि हुँदैन है। शान्तसँग बस्न सक्ने हुन्छ, निरोगीसँग बस्न सक्ने हुन्छ। यसरी शील पालन गर्ने व्यक्तिले भोग सम्पत्ति पनि धेरै प्राप्त हुन्छ। यो जीवन पनि उसलाई सुख नै हुन्छ भने मृत्यु पश्चात पनि सुख नै हुन्छ, सुगति नै प्राप्त हुन्छ अरे है। र निर्वाणको द्वारसम्मै पुर्याइदिन्छ भनेपछि हामीले योभन्दा बढी अरू के खोज्नु है। त्यही भएर शील पालन गर्दाखेरि अप्रमादी भएर पालन गर्नु, शील पालन गर्नुमा विस्मृति नहुनु, बेहोसी नगर्नु। मैले शील पालन गर्दाखेरि सुखसँग बस्न पाइने रहेछ, शान्तसँग बस्न पाइने रहेछ, कुनै पनि पश्चाताप नहुने रहेछ भनेर जानेर बुझेर शीललाई राम्रोसँग पालन गरेर सुखपूर्वक जीवनयापन गर्नुहोस्, शान्तसँग जीवनयापन गर्नुहोस्। निर्वाणसम्म पुग्न सक्ने हेतु कारण भन्ने गरी शीललाई पालन गर्नु। शील पालन गर्दाखेरि जस्तै शील पारमिता, उपपारमिता, परमर्थ पारमिता भन्न जान्छ। जस्तै आफ्नो छोराछोरी, परिवारको लागि, समाजको लागि, छोराछोरीको लागि, श्रीमतीको लागि, श्रीमानको लागि भनेर यदि शील बिगारेन, नबिगारिकन शीललाई रक्षा गरेको छ भने त्यो शील पारमिता हुन जान्छ अरे। जस्तै आफ्नो अङ्ग प्रत्यङ्गमा हानि नोक्सानी भए तापनि शीललाई बिगार्दिन, बरु अङ्ग प्रत्यङ्ग बिग्रेर जाओस्, भत्केर जाओस्, तैपनि म शील बिगार्दिनँ, शीललाई राम्रोसँग पालन गर्छु भनेर पालन गरिएको छ भने उपपारमिता हुन जान्छ है। आफ्नो प्राणै जाने भए तापनि शीललाई बिगारेको छैन, शीललाई रक्षा गरेको छ भने है, यसरी प्राणै गए तापनि जाओस् तर म शील बिगार्दिनँ भनेर यसरी शील पालन गरिएको छ भने परमर्थ पारमिता हुन जान्छ है। आफूले शील पालन गर्दाखेरि पारमिता, उपपारमिता, परमर्थ पारमितासम्म पुग्ने गरी चाहिँ शील पालन गर्नुहोस्। यसरी शील पालन गर्दाखेरि हामी सुखसँग शान्तसँग बस्न सकिन्छ। यो जीवन पनि हामी सुखी नै हुन्छौँ भने परलोक पनि सुखी नै हुन्छ, निर्वाणसम्म पुग्न सकिने हुन्छ। यसरी शील पालन गरेर सुखसँग शान्तसँग बस्नुहोस् भनेर आजको उपदेश यहाँ अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम्।